हेर त त्यहाँ पहिरो, ओ my God, ल छेकियो बाटो यार, खतरनाक रोड रहेछ है यहाँ। ल यहाँ चाहिँ चट्टान फुटाएर अलिअलि बनाएको रहेछ तलतिर। आमामा यार, फलाम खाने भनेकै फलाम भनेकै रहेछ क्या है, कच्चा पदार्थ क्या। ए यति नै कति गरौँ के यो है ओरिजिनल। हौ पुरै यसरी पहिरो गएको छ, त्यही बाटो आइयो ठ्याक्कै। पुरै यहाँ चाहिँ पहिरोग्रस्त क्षेत्र रहेछ। अब भिज्यो भने चाहिँ त्यो माटो पुरै चाहिँ जान्छ, एकदम साँघुरो छ बाटो फेरि त्यहाँनिर। अब यतापट्टि बस्तीदेखि हेर्ने हो भने यस्तो छ। अब माथि उतातिर चाहिँ बालुवा डाँडा, बालुवा डाँडा उतापट्टि छ, भ्यू टावर पनि राखेको छ। र यसरी अगाडि जाँदैछौँ। अगाडि पनि उकालो छ, निकै उकालो छ, पहिरै जाने ठाउँ रहेछ यो चाहिँ, छेउछेउ छेउछेउ बाटो बनाएको छ। अब हेरौँ बाँकी भिडियो अगाडि। यो तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ धोबादी जाने बाटो। यता चाहिँ देवचुली, खास गरी देवचुली नगरपालिका हो यो पनि। यता दलदलेबाट चाहिँ यसरी आइयो। अब यसरी चाहिँ घुमेर अब हामी यसरी माथि अगाडि जाँदैछौँ। अब यो हुँदै चाहिँ यसरी अगाडि जाने हो। यिनै दृश्य आजको। यो दलदलेमा बनेको नयाँ पुल र उतापट्टि देख्नुभएको पुरानो पुल हो। अब भने म यति बेला दलदलेमा छु। आजको यात्रा भने अरूभन्दा फरक रहेको छ। विशेष गरी आज भने धोबादीतर्फ म लाग्दैछु र त्यहाँसम्म पुग्दाको दृश्य देखाउने प्रयास आजको भिडियोमा गर्नेछु। र यो दलदले हो। दलदलेबाट राइट साइडतिर लाग्यो भने चाहिँ रामपुर पाल्पा सडक खण्ड आउँछ र त्यो सडक खण्ड हुँदै धोबादीसम्म जान सकिन्छ। र यति बेला यो दलदलेमा तपाईँले पिच बनिसकेको देख्न सक्नुहुन्छ। यसरी दलदलेको अवस्था यो हो। र अब भने म यहाँबाट यतापट्टि मोडिन्छु, जुन चाहिँ यो तपाईँले देखिराख्नु भएको चाहिँ यो दलदले बजार हो, सानो बजार छ। अब यहाँबाट दायाँतर्फ लाग्दैछु। यहाँबाट भने गाडीहरू लाग्ने गरेको छ डेढ गाउँसम्म पुग्नलाई। यसरी यहाँनिर देवचुली नगरपालिका प्रगति नगर भनेछ नवलपुरको। र यहाँबाट साना साना गाडीहरू यसरी लाग्ने गर्छ। र जुन चाहिँ गाडी यो दलदले हुँदै डेढ गाउँसम्म पुग्ने गाडीहरू र विभिन्न नवलपुरको पहाडी भेगमा जाने गाडीहरू यी यहाँ लागेको देख्न सक्नुहुन्छ तपाईँले। र यी गाडीहरू भने त्यहाँ पुग्ने गरेको छ सामानहरू। र आजको अवस्था हेरौँ। अहिले यति बेला म भने ठ्याक्कै दलदलेको माथि उत्तर साइडमा छु र करिब करिब 8 किलोमिटर चाहिँ यता आइसकेको छु। 8 किलोमिटर पार गरिसकेपछिको दृश्य हो यो। जङ्गल एरिया हो यो, पहाड उकालो छ निकै र यो बारम्बार चाहिँ यहाँ उकालो छ। अब भने अलिकति सोझो सिधा भएको छ। अब सडकको कुरा गर्ने हो भने चाहिँ ठिकै छ अहिलेसम्ममा होइन, त्यस्तो खासै भत्किएको पनि छैन, पहिरो पनि गएको छैन। यो पुरानै सडक हो। र यसरी पार गर्दै अब भने यो जङ्गल एरिया पार गरिसके।
पछि अब यतापट्टि बस्ती छ, हामी बस्तीमा प्रवेश गर्न सक्छौँ यहाँबाट। अनि यतापट्टिको दृश्य यिनै हो। यिनै दृश्य हेर्दै हामी चाहिँ धौवादीसम्म पुग्ने चाहिँ प्रयत्न गर्छौँ। ल, र तपाईँलाई पनि भिडियो देखाउँदै जाने हो। यस्तो छ यता। अब यताको दृश्य करिब यस्तो देख्न सक्छौँ। यो हेर्नुहोस्, यो खोला नाला पहरा बग्दै आएको छ। यतापट्टिको दृश्य यस्तो देख्न सकिन्छ। अब अगाडि भने बस्ती छ र त्यो बस्ती कट्दै अगाडि जान सकिन्छ। अब हेरौँ कहाँसम्म पिच छ, सजिलो सडक छ, त्यो देखाउँदै देखाउँदै जाने हो। खासमा अहिलेसम्म चाहिँ ठिकै ठिकै छ, पिचै पिच, बाटो त्यस्तो भत्किएको पनि छैन। सो नाइस भ्युज यहाँबाट देखिन्छ। ल यहाँ आइपुग्यो। यहाँबाट पनि अब अगाडि हामी बढ्छौँ। कुमसोत गाउँ, यो सरस्वती आधारभूत विद्यालय रहेछ यहाँ कुमसोतमा। देवचुली नगरपालिका वार्ड नम्बर 6 मा पर्दो रहेछ नवलपरासी। नवलपुर र अहिलेसम्म पनि नवलपरासी भनेर राखिरहेको छ। यस्तो देखिन्छ उतापट्टि भने ठ्याक्कै माथि देखिएको यो देखिएको चाहिँ दलदले र पुरै यहाँबाट नारायणी रिभर सबै देखिँदो रहेछ यहाँबाट। क्यामेराले क्याच गर्न सक्यो भने त पुरै गजब देखिन्थ्यो। यहाँ हेर्नु न, यहाँ हो यो तलबाट आएँ दलदलेबाट होइन। प्रहरी बिट पनि रहेछ कुमसोतमा। अब यहाँबाट भ्युज हेर्ने ठाउँ हो क्या यहाँ है, होटल नै बनाउनु लाग्छ क्या यहाँ। यता त पुरा ग्राइभल रहेछ। यस अहिले बर्खाभन्दा अगाडि चाहिँ ठिकै ठिकै छ, पानी पऱ्यो भने त गाह्रो हुन्छ यो बाटो। यस्तो बाटोमा यात्रा गर्न गाह्रै छ। जस अब हामी जेनतेन गरेर चाहिँ धौवादी पुगिन्छ होला होइन। अलिकति बाटो चाहिँ गाह्रै छ, पानी जताततै बाटोमा जमेको चाहिँ छ होइन, माथितिर देखिन्छ, अरू त त्यस्तै छ। यहाँबाट दामी सिन चाहिँ मजाको देखिएछ होइन। सडक त अहिलेसम्म चाहिँ फराकिलै छ।
यो क्षेत्रबाट मेरो बाइकलाई उहाँले चाहिँ धक्का लिएर सहयोग गर्नुभएको थियो होइन राजकुमारजी?
हो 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 एकदम।
पुरानो याद आयो अहिले।
यतापट्टि सिन लिनु पऱ्यो क्या।
यति बेला कुमसोतमा छु म, कुमसोतको आसपासमा, र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसरी पुरा ठुलो पहाड छ होइन यसरी। अनि यो तल तल चाहिँ यसरी पहाड बनाएको, के अरे सडक बनाएको छ। यो तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ धोबादी जाने बाटो। यता चाहिँ देवचुली खास गरी देवचुली नगरपालिका हो यो पनि। यता दलदलेबाट चाहिँ यसरी आइयो। अब यसरी चाहिँ घुमेर अब हामी यसरी माथि अगाडि जाँदैछौँ। अब यो हुँदै चाहिँ यसरी अगाडि जाने हो। यिनी दृश्य आजको। यता नि यस्तै छ, यता नि पहिरो झर्ने ठाउँ रहेछ।
अहिले त हामी हेर्दैछौँ त्यहाँनिर ल्यान्डस्लाइड
हेर्नु त, हेर्नु त है,
अहिले मोटरसाइकल क्रस हो, त्यसको झन् आवाज
आमा कत्रो कत्रो ठुलो हेर्नु त, हेर्नु त त्यहाँ पहिरो। ओ my God, ल छेकियो बाटो यार।
बाटो छेक्यो, बाटो छेकियो। अब त मोटरसाइकल क्रस हुँदैन, फर्किन गाह्रो भयो नि त। अब
जाऊँ अहिले, जाऊँ फर्क्यौँ अहिले।
अहिले त सम्भव छैन,
हेर्नु त कत्रो है
त्यहाँ डेन्जर हुन्छ, बाटो खुलाउने जेसिबी आउँछ नि।
त्यो। यता नि यस्तो ल्यान्डस्लाइड जाने ठाउँ रहेछ, पहिरो जाने। हेर्नु त बर्खामा त पुरै यहाँ पहिरो गएकै गइ गर्दो रहेछ। यस्तो पहिरोग्रस्त क्षेत्र रहेछ यो। पहिरोग्रस्त क्षेत्रमा चाहिँ अहिले आइयो। यहाँ झन् अझ डेन्जर रहेछ, सानो बाटो, पहिरोग्रस्त क्षेत्र, पहिरोग्रस्त क्षेत्रमा आइयो। ल हेर्नुहोस् त, यहाँ त पुरै चर्के छ। बाफ्रे, यहाँ भ्यू छ, थोरै हेरौँ न। पुरै यसरी पहिरो गएको छ, त्यही बाटो आइयो ठ्याक्कै। पुरै यहाँ चाहिँ पहिरोग्रस्त क्षेत्र रहेछ। अब भिज्यो भने चाहिँ त्यो माटो पुरै चाहिँ जान्छ, एकदम साँघुरो छ बाटो फेरि त्यहाँनिर। अब यतापट्टि बस्तीदेखि हेर्ने हो भने यस्तो छ। अब माथि उतातिर चाहिँ बालुवा डाँडा, बालुवा डाँडा उतापट्टि छ, भ्यू टावर पनि राखेको छ। र यसरी अगाडि जाँदैछौँ। अगाडि पनि उकालो छ, निकै उकालो छ, पहिरै जाने ठाउँ रहेछ यो चाहिँ। छेउछेउ छेउछेउ बाटो बनाएको छ। अब हेरौँ बाँकी भिडियो अगाडि। आम्मा, पहिरोग्रस्त क्षेत्र है, पुरै ढुङ्गा ढुङ्गा खस्छ त यहाँ। कति बेला ढुङ्गा खस्छ भन्ने डर रहेछ यहाँ। यस्तो छ त ठाउँ त यहाँ। आम्मामा, ढुङ्गा खसेछ यहाँ है, ढुङ्गै ढुङ्गा खसेको ठाउँ। ओहो, डेन्जर ठाउँ रहेछ हौ यहाँ त। हेर्नु त कत्रो कत्रो पुरै ढुङ्गा खसेको यहाँ
सुनेको ठाउँ आइपुग्यो। किन त यता गोप्रो थिएन, अर्को ठुलो क्यामेराले खिच्दै आयो।
होइन, गोप्रो नि थियो तपाईँको।
मेरो थिएन गोप्रो।
हजुर, अघि देखाएको डाँडामा आइपुग्यो भने त हामी डाँडा देखाउँदै देखाउँदै माथि लाने। अघि आएको हामी त्यो बाटो हो, डाँडा डाँडा छ, यता लागिन्छ यो डाँडा। यो सडक रामपुर पाल्पाको सडक हो यो, र यो सडक हुँदै यसरी जाने हो भने धोबादी, र अहिले हामी चाहिँ यो बाटो आयौँ यसरी। यो चाहिँ देवचुली नगरपालिका पर्छ र हामी चाहिँ दलदलेबाट आयौँ होइन, दलदलेबाट यसरी चाहिँ आएको हो। अनि यसरी चाहिँ उकालो उक्लेर उक्लिँदै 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 आइयो। अब धोबादीतर्फ लाग्दैछौँ, हेरौँ कति समय लाग्छ।
पर देख्छु बिस्तारै हावा पनि चल्दैछ।
त्यो बाटो आएको अघि, त्यही बाटो आएको?
हो त, ऊ त्यही घर त बसेको नि हामी।
ए
घुमाएर भिडियो बनाइदिनु भएको
हो, यसरी चाहिँ हामी आयौँ। ल, यहाँनिर चाहिँ अलिकति दमदार सिन चाहिँ यहाँ देखिँदो रहेछ होइन,
घुमाएर बनाइदिनु भएको
माथिबाट। हजुर, ऊ त्यो बाटोबाट चाहिँ अघि आइयो। ल, यता हो, यताको भने यता हो यो।
त यो पहाड हैन माथि देखिन्छ, सुनसान छ, एकदम गाह्रो छ बाटो सडकमा। तपाईँले यतातिर गाडी आइरहेको पनि देख्न सक्नुहुन्छ। काउसती दलदले डेढगाउँसम्म रामपुरसम्म जाने गाडी रहेछ, रामपुरको गाडी।
यता भने खतरनाक रोड रहेछ है यहाँ। ल यहाँ चाहिँ चट्टान फुटाएर अलिअलि बनाएको रहेछ। तलतिर आमामा यार एकपल्ट हेरौँ न, एक सर्ट होइन, यहाँबाट एक सर्ट दिउँ न, एक सर्ट। हेर्नु त यस्तो छ तल, पुरै हरियाली देखेछ उहाँसम्म। हेर्नु तल। अब हामी उता जाँदैछौँ। खास गरी यो रोड चाहिँ यस्तो छ है, यहाँनिर चाहिँ बेसरी धराप रहेछ यो ठाउँ होइन। अरू त ठिकै छ, यहाँनिर रहेछ अलिकति धराप। पानी पऱ्यो भने चाहिँ यो ठाउँ चिप्लो हुने रहेछ भन्ने बुझियो, पुरै चिप्लिने रहेछ। देवचुली डाँडा जाने बाटो त्यो। यो चाहिँ पानी पोखरी, पोखरी रहेछ, पोखरी भन्ने ठाउँ रहेछ। अब यति बेला म पोखरी भन्ने ठाउँमा आइपुगेँ र यहाँबाट अगाडि बढ्दैछु। अब लगभग धोबादी आउनै आउने लागेको हो। पोखरीमा सानो बजार छ, गाडीहरू रोकिने ठाउँ। ल हेर्नुहोस्, यो चाहिँ पोखरी भन्ने ठाउँ आइपुग्यो।
फेरि पछि बाटो बन्द अरे।
पोखरी भन्ने ठाउँ आइपुग्यो। ल हेर्नुहोस्, यहाँ होटलहरू लजहरू पनि रहेछ, होमस्टे रहेछ, रेस्टुरेन्ट रहेछ यो ठाउँमा। के छ अब ढुङ्गै ढुङ्गा भएको ठाउँमा जानु त होला नि माथि होइन। पोखरी भन्ने ठाउँ हो। ए हुन्छ, यति बेला हामी पोखरीमा छौँ र यो बुलिङटार वडा नम्बर 6 मा आइपुगेका छौँ र यहाँबाट हामी अझै अगाडि जाँदैछौँ। यसपछि हामी धोबादी र धोबादी हुँदै त्यहाँका सम्पूर्ण दृश्य देखाउँदै देखाउँदै अगाडि बढ्नेछौँ र यति बेला पोखरीमा आइसकेपछिको दृश्य यो हो र तपाईँले यस्तो देख्न सक्नुहुन्छ। र अब हामी अगाडि बढ्दैछौँ। यहाँनिर सानो बस्ती छ, बजार जस्तो जस्तै छ, मतलब कि पसलहरू छन् साना साना। र यहाँ प्राय रोकिएर चाहिँ यात्रीहरू चाहिँ यहाँ खाजा खाने बस्ने जस्तो कामहरू बस्ने ठाउँ रहेको छ। ठाउँ चाहिँ सुन्दर छ। यतापट्टि यस्तो डाँडा देख्न सक्नुहुन्छ। अब हामी अगाडि बढ्दैछौँ, हेरौँ बाँकी दृश्य। माथि कालीगण्डकी करिडोर देखिएको चाहिँ त्यो हो होइन।
त्यहाँसम्म पुग्नलाई चाहिँ अब थोरै बाटो बाँकी छ। धौवादी भन्ने बाटो आइयो। यहाँ माथितिर एउटा ट्र्याकिङ बनाएर छ, त्यो पनि देखाउँछु।
हो यहाँ छ यो ढुङ्गा।
2082 1 महिना 3 गते लेखेको छ होइन। अनि CH 19 भनेको बाटो
ए बाटो गयो।
हो। अनि DICL पनि लेखेको छ, 19 नम्बर 20 नम्बर
तर जति पनि हामी हेर्छौँ नि यो पुरै वेटी छ, पुरै फलाम पुरै यस्तो गह्रौँ छ
हो। वेट छ है। फलाम खानी यही वरिपरि हो क्या हो?
हो त। ऊ तपाईँले भनेको त्यो होइन, ऊ त्यहाँ चढ्नुपर्छ, ऊ पुरै सिँढी बनाएको छ नि।
कुन कहाँ?
ऊ त्यहाँ हेर्नु न माथि अगाडि
ए अँ के छ त हजुर?
देखियो नि त। यहाँ आएर नयाँ अहिले बनाउनु लागेको नयाँ त्यो त्यहाँ माथि जानको लागि बनाएको हेर्नु न।
के? ए थिएन।
त्यो थिएन नि त हामी आउनु। त्यो नानीलाई बोकेर आएको
ओइ ओइ हँ।
अघिदेखि त्यो तलको भोलि
अनि कालीगण्डकी करिडोर भनेको त यहीँ नजिकै रहेछ त, त्यहाँबाट नजिकै छ क्या। पख्नु नि, यो ढुङ्गा देखाउनु पऱ्यो क्या।
ढुङ्गा फेर्नु है।
यो फलाम जस्तै वेट छ है यो,
यो रोक्नु न
खोइ त बजेको फलाम जस्तै। यहाँ यस्तो खालको यो चट्टान चाहिँ फलामै हुनुपर्छ है। फलाम खानी आसपासमा होइन हामी अहिले हजुर है।
फलाम खानी नै हो नि। ल हेर्नु न पुरै यति वेटी छ त्यो पुरै किट छ कि किट।
अन्त यो हेर्नु न, अँ हो अँ यो किट हुन्छ नि एक खालको। म यहाँ देखाउँ है, 14 नम्बर लेखेको छु यहाँ
यसलाई प्रशोधन गरेर फलाम बनाउने त हो नि।
यसलाई है। यहाँ 14 नम्बर पनि पुरै यो पोलेको जस्तो है। ए
ढुङ्गामा ढुङ्गा भन्दा नि धेरै वेटी छ कि फलाम
अँ हेर्नु नि होइन। ए ढुङ्गाभन्दा वेट हो।
धेरै वेटी छ।
फलाम खाने भनेकै फलाम भनेकै रहेछ क्या है, कच्चा पदार्थ क्या।
हजुर कता कता र मेटेरियल्स हो नि,
ए यति नै कति गह्रौँ हो कि यो
गह्रौँ छ त।
है ओरिजिनल। साँच्ची नै यार फलाम खानेको मेन चाहिँ यो डाँडा रहेछ क्या माथि आएको होइन, फलामै फलाम।
हजुर फलाम छ। हामी माथि अस्ति पहिला गएको चाहिँ माथि अब हरियो चौर छ होइन, तल पुरै यही हो,
अँ हो अँ यो चट्टानभन्दा अलिक फरक छ है पुरै।
पुरै फरक छ।
मार्किङ पनि नम्बर पनि लगाएको छ हेर्नु न है।
यहाँनिर क्वालिटीको होला कि टेस्टिङ गरे।
अँ हो ल यही हो है।
ल जाउँ अब।
यो दोबादीमा रहेको फलाम खानीको यो है थोरै एउटा भाग बनाऊ न।
यो चाहिँ हो 5-10 मिनट चाहिँ हामी।
अँ हो ल